अघि मैले इन्स्टाको लागि उ गरेको थिएँ। अब ओलेजबाट अलिकति डिस्काउन्ट हुन्छ कि भन्ने आशा गर्दैछु।
धन्यवाद, फेरि फेरि आउनु होला है, सामान किनिदिनु, धेरै धेरै धन्यवाद। हस्, thank you.
हुन्छ सर, धन्यवाद। हेलो एन्ड नमस्ते गाइज, मेरो नयाँ युट्युब च्यानल ट्राभलर रबिनमा यहाँहरूलाई स्वागत छ। यो नयाँ च्यानलको लागि केही सामानहरू किन्न म बिर्तामोडतिर जाने तर्खरमा छु। यो मेरो पहिलो भ्लग हो। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। आज चाहिँ म भ्लगिङको लागि Insta360 X3 action camera किन्न बिर्तामोडको ओलेज स्टोरमा गइरहेको छु। यो स्टोर बिर्तामोडदेखि करिब 1.5 किलोमिटर उत्तरतर्फ सनसरे रोडमा पर्दछ। यो एक्सन क्यामेरा मैले करिब एक महिना अगाडि यही स्टोरमा आएर हेरेर गएको थिएँ। So let's go guys. अघि मैले इन्स्टाको लागि उ गरेको थिएँ मेसेज, हेरौँ। 360 X3 यो बन्डलबाट मोटरसाइकल बन्डलबाट चाहिँ।
त्यहाँनिर चाहिँ एक्स्ट्रा एसेसरिजहरू आउने हो।
यो त खोलेर देखाउन मिल्छ।
मिल्छ होइन?
मिल्छ मिल्छ।
हेरौँ न त।
त्यो पछाडि लेखेको छ।
ए यो बन्डल अलग्गै, क्यामेरा अलग्गै हुन्छ।
हुन्छ।
ए यसमा मोटरसाइकलको मात्रै हुन्छ होइन?
प्रायः छ त्यस्तै लेखेको छ हो। बन्डलको नामै त्यही छ।
यो चाहिँ के पेस्टिङ हुन्छ टाँसिने?
त्यही नै हो।
ए यसको चाहिँ कति भन्नुभयो?
यसको छ 6700।
6700। अनि रड चार फुटेले काम चलिहाल्छ होला नि?
दुईवटा छ नि, एउटा 32को छ, एउटा 45को छ।
के फरक यसमा?
एउटामा ट्राइपोड छ, एउटामा
ट्राइपोड होइन, एउटामा ट्राइपोड छ, एउटामा ट्राइपोड छ।
ए यो त खोल्न मिल्छ नि कि मिल्दैन?
मिल्छ।
ए ट्राइपोड चाहिँ
ट्राइपोड यता छ थिच्ने, अनि उतापट्टि छ त्यस्तो।
ए यो चाहिँ यसो नर्मल पनि काम दिने रहेछ होइन?
हजुर, यो मात्रै हुँदा पनि काम दियो। यो चाहिँ
यो चाहिँ हातमा बोक्ने कि त ग्राउन्डमा राखेर मात्रै, त्यसो भए मलाई काम छैन।
ग्राउन्डमा राखेर टाइम ल्याप्सहरू बनाउनलाई काम दियो। तर नयाँ वर्षकोले अफर यसपालि धेरै कुरामा लगाएको छ लाग्न त।
फोनहरूमा छ कि सर म्याक्सिमम् योपालि?
गिम्बल, ड्रोन, फोन अनि
ए चाहिने कुरा छैन अब।
एक्सन क्यामेरामा पनि जस्तै Insta360 अरे हजुरले X3 59,185 त्यसमा हजुरले उयो पनि लिन सक्नुहुन्छ,
हजुरलाई चाहिने कुरा चाहिँ X3 हजुर, 59 185।
के
मेमोरी कार्ड हुँदैन नि त्यसमा,
मेमोरी कति पर्छ कि त्यसैमा आउँछ?
त्यो पनि हेर्नुहोस् न।
हेर्नुपर्छ सर।
त्यो एक्स्ट्रा हो।
हजुर, सबै आफै।
त्यो भयो। अनि अर्को के के चाहिने त्यसमा?
हजुरलाई मेन चाहिने भनेको त्यसमा चाहिने भनेको लेन्स क्यापहरू, लेन्स कार्डहरू भयो होइन।
लेन्स कार्ड पनि एकचोटि हेरौँ।
सबै एकचोटि लिनुहुन्छ भने त धेरै थोक छ हजुरले कति
मेमोरी कार्ड सर
होइन, अहिले त सुरुमा अलिक एकदम नेसेसरी कुरा लिने होइन, जस्तै लेन्स कार्ड त नेसेसरी भयो नि त, त्यो त चाहियो चाहियो।
ठिकै हजुर। लेन्स क्याप चाहिँ पाउँछ, कम, एकदम कम, त्यस्तो लेन्सहरू कम हुन्छ।
त्यो कोरिने सम्भावना कतिको हुन्छ यसमा लेन्समा? त्यो त मैले पनि रिस्क हुन्छ भने त्यो पनि हेरौँ न गार्ड।
लेन्स क्याप गार्ड चाहिँ छ कि छैन हजुरकोमा होइन? लेन्स क्याप चाहिँ छ।
हजुर।
अब यसलाई हजुरको माइक एडाप्टर चाहिन्छ भने माइक एडाप्टर हुन्छ होइन,
ए माइक एडाप्टर पनि चाहियो नि त है यसलाई।
ब्याट्री चाहिन्छ भने ब्याट्री पनि पाउँछ।
ब्याट्री एक्स्ट्रा त्यसलाई कति पऱ्यो एडाप्टरको? 4000।
4000 पर्छ सर।
ब्याट्री लिनुहुन्छ भने त्यो पनि पाउँछ।
अनि एडाप्टरमा अरू के के चाहिन्छ? त्यो
अब माइक चाहियो,
माइक त मसँग छ एउटा, त्यसले काम चल्ला।
हुन्छ,
यस्तै यस्तै हो अरू भनेको।
भनेपछि यो ब्याट्री एउटा एक्स्ट्रा, ब्याट्री त त्यसमा आउँछ नि एउटा सिङ्गल त।
एउटा सिङ्गल ब्याट्री हुन्छ हजुर, एक
एउटा आउँछ।
एउटा एक्स्ट्रा ब्याट्री भयो भने तपाईँलाई सजिलो भयो नि त पछि।
कति? 6000।
हजुर।
हजुर अहिले एउटा मात्रै लान्छु, बिस्तारै किन्नुपर्छ, के हुँदैन कि।
हुन्छ हुन्छ।
मेन चाहिने भनेको यो एउटा भयो। यो गाडो कति हो? 1000?
1000।
1000 यति भएपछि एउटा स्टार्टअप भयो।
मेमोरी अहिले लाउनुहुन्न?
हजुर, मेमोरी पनि दिउँ नि एउटा। त्यो नर्मल मेमोरी भन्दा फरक हुन्छ नि यसको, त्यो स्पिड।
वाइफाई स्पिड फरक हुन्छ। स्पिड अनुसारको पैसा छ, त्यहाँ गएर हेर्नुहोस् त, छेउमै गएर।
यहाँ हजुर, 5800 छ।
खोइ एकचोटि यो पनि निकाल्नु, एकचोटि हिसाब किताब गरौँ।
सबै अनुसार।
हुन्छ, 5800।
अब ओलेजबाट अलिकति डिस्काउन्ट हुन्छ कि भन्ने आशा गरेको छु।
अहिले सबै फिक्सै छ सर, यो अस्ति भर्खर घटेर आएको भएर चाहिँ।
अस्ति यही थियो नि त।
त्यही त, अस्ति भर्खर त्यतिखेर भर्खर त घटेको थियो होला, डेढ दुई महिना त भयो।
सबै थोक 1000 छ, नयाँ
5915915185 अनि 6700 3200
अनि 6700। 200।
32030 भएन। अनि 4000 एमआईको।
त्यसको अलावा 1000 लेन्स क्यापको।
त्यो पनि छ।
धन्यवाद, फेरि फेरि आउनु होला है, सामान किनिदिनु, धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ सर, धन्यवाद एकदम, फेरि आउँछु।
हस्, thank you. हस्, हुन्छ, हस्, हुन्छ सर।
ओके गाइज, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद। चाँडै नै अन्य भिडियोहरूको साथै इन्स्टाको अनबक्सिङ भिडियो पनि लिएर आउनेछु। मेरो यो पहिलो भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनु होला। अन्त्यमा यो भिडियो खिचेर साथ सहयोग दिनुहुने मेरा मित्र दीपक आचार्य सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त आजलाई यति नै। Bye guys.